अनि
कमेन्ट पढ्दा नि हाँसो लागेर आउँछ।
होइन लाफा, कस्तो के अरे पहिला पहिला त अब ए च्याट्याको थाङ्ना साङ्ना लुङ्गी सुङ्गी मेन काम लाग्थ्यो अरे, अहिले त टिसीको धेरै इमर्जेन्सी भन्छन् क्या, त्यही भएर छ कि छैन भनेर सोधेको मैले।
होइन, यो छोरी मान्छेहरू त पिसाब फेर्दा नि टिस्यु युज गर्दो रहेछ।
कसले हो त्यस्तो गरेको?
यो फेरि यो मुस्लिमले
देख्नु भएछ क्या हो साँच्चीकन?
फेरि के लाफा के अरे त्यो पानी भएर ढुङ्गा बोकेर झोला बोकेर हिँड्दो रहेछ ब्यागमा।
हजुर, नाना सर हाँस्ने।
अँ, उता को हाँस्दा हाँस्दै पादे अरे तुलसा सोल्टिनी, धेरै नहाँस्ने तपाईँ नि।
मैले हो र?
होइन ए तुलसी लाफा,
चाक भएको किन त अनि? पाद्न त हो नि, पाद्न हग्न।
ए तुलसी लाफा,
हजुर,
राम राम।
अनि यो बिहा गरेर पहिला सुरु दिनमा कस्तो डर लाग्छ कि कस्तो अनुभव हुन्छ कि होइन, कस्तो भनौँ न नयाँ चिज खान पाएको रमाउँछ कि मनमा दुखी हुन्छ कि, त्यसको मलाई विवरण चाहियो क्या।
के भन्नुहुन्छ हौ?
त्यो के अब बिहा गरेर ल्याउँछ होइन, अनि ल्याइसकेपछि होइन अब बुढोले सुत्न जाऊँ भन्छ कि बुढीले गएर बिस्तारा लगाउँछ, त्यसको कुरा नजाऊँ कि।
म के भन्नुहुन्छ हौ? म त कुरै बुझ्दैन त हौ।
त्यो त सोल्टी हाम्रो जमानामा मात्रै थियो। आज भोलि गएर त कतिखेर रात पर्छ र सुत्ने त्यस्तो हुन्छ। हाम्रो जमानामा मात्रै लजाउने कस्तो पिर हुन्थ्यो कि। आजभोलि यो तुलसा सोल्टिनीहरूको जमानामा त कतिखेर रात पर्छ र सुत्ने होला भन्ने ध्यानमा हुन्छ।
अनि सानो सानो बच्चा हुँदा नि यो कति डिस्टर्ब,
नि अझै हेर न, गफ गफ हानेको अझै।
यो बच्चा नि कति डिस्टर्ब गर्यो होला, छिटो सुताइ बुबु खाएर भन्छ न जस्तो लाग्छ क्या बुढाहरूले।
होइन, बच्चा आजभोलि त बेग्लै सुताउन थाल्छ।
5 वर्ष।
यसो दुध खुवाउने बेला दुध खुवाउँछन् होइन एक्लै। त्यो चाहिँ अनि के भन्यो भने चाहिँ अरे बानी गराएको अरे के। अझ कसैले भन्दैनन् सिधा सिधा त भुलाउँछ भनेर भन्दैनन् नि, एक्लै सुताउने रे बानी गराएको अरे।
यो सोल्टीले त आफ्नै कहानी बताउनु भएछ क्या हौ?
ए हामीसँग त केही कहानी छैन, अरूको कथा व्यथा हो क्या।
मलाई त त्यस्तै लाग्छ हौ।
हो भने अरूको कथा व्यथा।
होइन, हामीले त
अब त साथीसँग जानु पर्यो हौ बजार।
अरूको कुरा सुनेर हामीले पनि सिकाउमा आउँ भन्ने मात्रै हो।
कसलाई खोज्ने हो त? के गर्यौ तिमीले? अबे उल्टे बनाउनु पर्छ के कपडा? के हो र सधैँ भन्नु पर्ने?
यो कमलाको यति बुढेसकालमा नि कस्तो फोन आउँछ यहाँ।
होइन तुलसीलाई यो के यो छोरी मान्छेले भन्छ अरे के बच्चा पाउँछ अरे पहिला होइन, अनि अब त पाउँदैन बुढोलाई लाग्छ।
जाम बजार हिँड।
यता सुन्नु मेरो कुरा, हेलो,
भन्नु के भयो सुनियो?
यो छोरी मान्छेले यस्तो अरे के बच्चा पाउँछ अरे, अब त कहिले बच्चा पाउँदैन, बुढो लात्ताले हान्छ भन्छ अरे। अनि सुत्केरी पछि कुना बस्दै मात्र खाइसकेपछि 15 दिनमा बिर्सिन्छ भन्ने सुनिरहेको थिएँ, हो र?
मलाई त थाहा छैन हौ सोल्टी त्यस्तो कुरा,
कसरी बच्चा पायो त?
केही थाहा छैन मलाई त यस्तो बारेमा।
सोल्टिनी तल कमेन्ट हेर्नु।
हजुर, म त 3 दिनसम्म सँगै सुत्न नपाएर कि दुलै छोड्न आउने लोग्नेहरूले डिस्टर्ब गर्यो। कति हँसाएको कि छिया, के साह्रो हौ?
होइन, पहिला पहिला त्यस्तै थियो हो।
3 दिनसम्म पो छोड्न आएछन् त।
आज भोलि त त्यस्तो त्यो माघी बिहे गर्यो भागी बिहे गर्यो नि त्यस्तो एउटा मेरो भतिजो पर्ने बिहे उसको मागेर गरेको, त्यो त केटीसँग पहिल्यै चिनजान रहेछ। अब हाम्रो त 2-3 दिनसम्म देखा भेट हुँदैन त बिहेको हुँदा। खोइ कतिखेर हामी सुतेको थियौँ, उठेर गएछ।
जाने है त के अरे अनि अब म जान्छु 7 बजी आऊ भने कसलाई खोज्ने होला भन्दै बस्ने गरेको।
अनि सोल्टिनी मेरो कुरा सुन्दै हुनुहुन्छ?
यो सोल्टिनीलाई सुनाउँ कि इन्ट्रेस्ट कुरा छ के।
दिदीले बोलाएको त्यहाँ आनन्दहरूले कुरो गर्छु बाइकले गरेको अनि छोडेर फेरि उता भइरहेछ नि आज भ्याउनु।
नि हाँसो लगाएर आउँछ।
होइन लाफा, कस्तो के अरे पहिला पहिला त अब ए च्याट्याको थाङ्ना साङ्ना लुङ्गी सुङ्गी हेर्ने काम लाग्थ्यो अरे, अहिले त टिसीको धेरै इमर्जेन्सी भन्छन् क्या, त्यही भएर छ कि छैन भनेर सोधेको।
होइन, यो छोरी मान्छेहरू त पिसाब फेर्दा नि टिस्यु युज गर्दो रहेछ।
कसले हो त्यस्तो गरेको?
यो फेरि यो मुस्लिमलाई
देख्नु भएछ क्या हो साँच्चीकन?
फेरि के लाफा के अरे त्यो पानी भएर ढुङ्गा बोकेर झोला बोकेर हिँड्दो रहेछ ब्यागमा।
अझै मानव सर हाँस्ने।
अँ, उता को हाँस्दा हाँस्दै पादे अरे तुलसा सोल्टिनी धेरै नहाँस्ने तपाईँ नि।
मैले हो र
होइन ए तुलसी लाफा,
चाक भएको किन त? अनि पाद्न त हो नि, पाद्न हग्न।
ए तुलसी लाफा,
हजुर
राम राम।
अनि यो बिहा गरेर पहिला सुरु दिनमा कस्तो डर लाग्छ कि कस्तो अनुभव हुन्छ कि होइन, कस्तो भनौँ न नयाँ चिज खान पाएको रमाउँछ कि मनमा दुखी हुन्छ कि, त्यसको मलाई विवरण चाहियो क्या।
के भन्नुहुन्छ हौ?
त्यो के अब बिहा गरेर ल्याउँछ होइन, अनि ल्याइसकेपछि होइन अब बुढोले सुत्न जाऊँ भन्छ कि बुढीले गएर बिस्तारो लगाउँछ, त्यसो कुरा नजाऊँ कि।
म के भन्नुहुन्छ हौ? म त कुरै बुझ्दैन त हौ।
त्यो त सोल्टी हाम्रो जमानामा मात्रै थियो। आज भोलि गाह्रो त कतिखेर रात पर्छ र सुत्ने त्यस्तो हुन्छ। हाम्रो जमानामा मात्रै लजाउने कस्तो पिर हुन्थ्यो कि। आजभोलि यो तुलसा सोल्टिनीहरूको जमानामा त कतिखेर रात पर्छ र सुत्ने होला भन्ने ध्यानमा हुन्छ।
अनि सानो सानो बच्चा हुँदा नि कति डिस्टर्ब,
नि अझै हेर न, गफ गफ हानेको अझै।
यो बच्चा नि कति डिस्टर्ब गर्यो होला, छिटो सुताइ बुबु खाएर भन्छ न जस्तो लाग्छ क्या बुढाहरूले।
होइन, बच्चा आजभोलि त बेग्लै सुताउन थाल्छ।
5 वर्ष।
यसो दुध खुवाउने बेला दुध खुवाउँछन् होइन एक्लै। त्यो चाहिँ अनि के भन्यो भने चाहिँ अरे बानी गराएको अरे के। अझ कसैले भन्दैनन् सिधा सिधा त भुलाउँछ भनेर भन्दैनन् नि, एक्लै सुताउने रे बानी गराएको अरे।
यो सोल्टीले त आफ्नै कहानी बताउनु भएछ क्या हौ?
ए हामीसँग त केही कहानी छैन, अरूको कथा व्यथा हो क्या।
मलाई त त्यस्तै लाग्छ हौ।
हो भने अरूको कथा व्यथा।
नै हामीले त
अब त साथी पढ्न जानु पर्यो हौ बजार।
अरूको कुरा सुनेर हामीले पनि सिकाउँ मागौँ भन्ने मात्रै हो।
कसलाई खोज्ने हो त? के गर्यौ तिमीले? अबे उल्टे बनाउनु पर्छ के कपडा? के हो र सधैँ भन्न पर्ने?
यो कमलाको यति बुढेसकालमा नि कस्तो फोन आउँछ भने।
होइन तुलसी लाफा यो के यो छोरी मान्छेले भन्छ अरे के बच्चा पाउँछ अरे पहिला होइन, अनि अब त पाउँदैन बुढोलाई लाग्छ।
जाम बजार हिँड।
यता सुन्नु मेरो कुरा, हेलो,
भन्नु के म सुनिउ?
यो छोरी मान्छेले यस्तो अरे के बच्चा पाउँछ अरे, अब त कहिले बच्चा पाउँदैन बुढो लात्तले हान्छ भन्छ अरे। अनि सुत्केरी भइसकेपछि कुना बस्दै मात्र खाइसकेपछि 15 दिनमा बिर्सिन्छ भन्ने सुनिरहेको थिएँ हो र?
मलाई त थाहा छैन हौ सोल्टी त्यस्तो कुरा,
कसरी बच्चा पायो त?
केही थाहा छैन मलाई त यस्तो बारेमा।
सोल्टिनी तल कमेन्ट हेर्नु।
हजुर म त 3 दिनसम्म सँगै सुत्न नपाएर कि दुलो छोड्न आउने लोगनलेहरूले डिस्टर्ब गर्यो। कति हँसाएको कि छिया के साह्रो हौ।
होइन, पहिला पहिला त्यस्तै थियो हो।
3 दिनसम्म पो छोड्न आएछन् त।
आज भोलि त त्यस्तो त्यो माघी बिहे गरेको भागी बिहे गरे नि त्यस्तो एउटा मेरो भतिजो पर्ने बिहे उसको मागेर गरेको, त्यो त केटीसँग पहिल्यै चिनजान रहेछ। अब हाम्रो त 2-3 दिनसम्म देखा भेट हुँदैन त बिहेको हुँदा।
खोइ कतिखेर हामी सुतेको थियौँ, उठेर गएछ।
जाने है त के अरे?
अनि सोल्टिनी मेरो कुरा सुन्दै हुनुहुन्छ?
अब म जान्छु। खोज्ने होला भन्दै बस्ने गरेको।
के कसलाई खोज्ने?
यो सोल्टिनीलाई सुनाउँ कि इन्ट्रेस्ट कुरा छ कि।
बाइक लिएर आएको, अनि छोडेर फेरि उता भइरहेछ नि आज बिहान।